नमस्कार, म चाहिँ दीपक रियाल। खास गरी यो अप्प दीपो भव पुस्तक, यो पुस्तक मात्रै भएन कि यो यात्राको रूपमा हामी छौँ। अप्प दीपो भव यात्रा चाहिँ अशोक सिलवालजीले काठमाडौँको पशुपतिनाथबाट चाहिँ सुरु गर्नुभयो। त्यो यात्रामा म पनि मिसेँ र बाटोमा थुप्रै म चाहिँ निरन्तर रूपमा रहेँ भनौँ न, एक हिसाबले भन्यो भने आत्मीय हिसाबले त म पशुपतिबाटै थिएँ, तर बिचमा म पशुपतिबाट देवघाटसम्म चाहिँ मेरो उपस्थिति थिएन। त्यसपछि देवघाटपछि चाहिँ मेरो चाहिँ भौतिक रूपमा नै हामी जोडिएका छौँ होइन। यो जोडिने क्रममा विभिन्न ठाउँमा नानघाट, भरतपुर अनि यता नवलपुरका विभिन्न ठाउँहरू, चोक गल्ली होइन, विभिन्न विद्यालय, कुटी, आश्रम होइन, विभिन्न स्थल हुँदै चाहिँ हामी आइपुग्यौँ। अब हामी बुटोल हुँदै अहिले चाहिँ यो मणिग्राममा चाहिँ आइपुगेका छौँ। मणिग्राममा आइपुग्दा यहाँ हामीलाई चाहिँ हाम्रो मधु सरले चाहिँ स्वागत गर्दै हुनुहुन्छ र यो क्रममा अब हामी बाटैबाट उहाँले बोल्नु भएको थियो, तैपनि एउटा भिडियोमा रेकर्ड ऐतिहासिक होस् भनेर भिडियोमा हामी रेकर्ड पनि गर्दैछौँ। यो एउटा बृहत् एउटा ज्ञानकुञ्ज हो। यहाँ school new environment English secondary school रहेछ, बडो भव्य स्कुल भन्ने बित्तिकै फेरि मेरो आफ्नो एट्याचमेन्ट अर्को छँदैछ, यसको मेरो पारिवारिक एट्याचमेन्ट पनि छ यसमा। अशोकजीको यो पुस्तकको एउटा मर्म भनौँ न, यसको यो भित्रको गुदी भनेको चाहिँ अब उज्यालोबाट, यो अँध्यारोबाट उज्यालोतर्फको यात्रा नै हो, जहाँ ज्ञान छर्ने कुरो यो स्कुलले पनि ज्ञानै छर्ने हो। त्यो त्यस कारण पनि यो पुस्तक र यो स्कुलको यो संयोजन पनि मिलेकै छ। अप्प दीपो भव भनेको चाहिँ बुद्ध, गौतम बुद्ध जहाँ यही लुम्बिनी क्षेत्रमा जन्मनुभयो, उहाँ चाहिँ विश्व प्रसिद्ध महामानव र उहाँको सन्देश आफ्नो चाहिँ चेलाहरूलाई चाहिँ उहाँले अन्तिममा दिएको सन्देश चाहिँ यही भएको हुनाले अप्प दीपो भव भन्ने कुरोले धेरै अर्थ बोक्छ। र यो एउटा पात्र अशोकजीले यसरी खडा गर्नुभएको छ कि एउटा विशुद्ध भनौँ न, शुद्धि नभएको भनौँ न, विभिन्न खालका चाहिँ तत्त्व भएका मान्छे चाहिँ अब भनौँ एउटा धार्मिक पवित्र स्थलमा जान्छ, जाँदाखेरि चाहिँ ऊ चाहिँ शुद्ध हुँदै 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 पुग्छ र त्यहाँ पुग्दा यति चाहिँ यस्तो क्लिन हुन्छ कि अब त्यो क्लिन भइसकेको मान्छे चाहिँ अब त्यहाँ रहिरहने पनि भएन, यात्रा भने त फेरि फर्किनु पर्ने हुन्छ। फर्किँदा फेरि ऊ फेरि मैलिँदै मैलिँदै चाहिँ त्यो जहाँबाट जस्तो गएको थियो त्यस्तै रूपमा ऊ चाहिँ एउटा स्वरूपमा फेरि आइपुग्छ। भनेपछि मान्छे जहाँ जसरी जे गरे पनि मनभित्र आफू चाहिँ परिवर्तन नहुने हो भने, त्यो चेतना नआउने हो भने चाहिँ केही पनि हुँदैन भन्ने यो पुस्तकले चाहिँ त्यो सन्देश दिन्छ। त्यो हुनाले हरेक मान्छेले चाहिँ आफैबाट परिवर्तन खोज्नुपर्छ, आफै उज्यालो बनेर अरूलाई पनि त्यो उज्यालोमा चाहिँ समाहित गर्नुपर्छ भन्ने यसको चाहिँ सार रहेको छ। यसको चाहिँ सारमा यति नै हो यसको। अब यो भित्र चाहिँ पढेर पछि मात्रै यसको चाहिँ अझ थप लाइनहरू, यसका चाहिँ डाइमेन्सनहरू, यसका आयामहरू चाहिँ बुझिन्छ। अब यस पुस्तकको धेरै चर्चा मैले गर्नुभन्दा पनि अप्प दीपो भव चाहिँ यो यात्रा हो। यो यात्रा क्रममा यहाँ हामी आइपुगेका छौँ। अहिले चाहिँ यो बुटोल लुम्बिनी क्षेत्र जहाँ पवित्र भूमि, यो गौतम बुद्धकै जन्मस्थल, जन्म ठाउँमा मधुजीसँग भेट भएको छ। मैले नमस्कार गरेँ।
Thank you.
हजुर,
म यहाँहरूलाई पनि यस new environment English secondary स्कुलमा अन्तर्हृदयबाट स्वागत गर्न चाहन्छु।
हजुर, हस् हस् हस्, यहाँलाई पनि ल अशोकजी। अनि अब अलिकति चाहिँ मधु सरले पनि अब हाम्रो यात्राको क्रममा हामीसँग यहाँ जसरी स्वागत गर्नुभयो त्यसको लागि धन्यवाद, खास गरी लेखकलाई र म एउटा सहयात्री भनौँ, मेरो एकदम अनन्य मित्र होइन, त्यस कारण पनि म जोडिएँ। सबै यात्रामा सँगै हुनपर्छ भन्ने पनि छैन, तर एउटा मन मिलेपछि, एउटा भाव मिलेपछि एउटा त्यसरी हामी जोडिएका हौँ। यसको हाम्रो अर्को किन पुरानो साथी ल न त भन्ने कुरा भयो। अनि उहाँसँग मैले फेरि साथी मात्रै भएन, उहाँ त एउटा विद्वान होइन, एउटा विभिन्न आयाम भएको व्यक्तित्व होइन। उहाँसँग म बेला बेला अन्तर्वार्ता पनि गर्छु अनि हाम्रो अन्तरङ्ग गफ पनि हुन्छ होइन। मान्छेले अब किन जीवनलाई बुझ्न त गाह्रो छ नि त, तर बुझेका मान्छेहरूसँग गफ गर्न त मजै अर्को आउँछ। त्यस कारण पनि हाम्रो एउटा आत्मीयता छ। मधु सर, थप कुरो चाहिँ अब यहाँ आइपुग्दा अब तपाईँसँग भेट्दा पनि एउटा भाइब क्रिएट भयो। म त त्यो छिर्ने बित्तिकै, स्कुल लेख्ने बित्तिकै भनौँ न एउटा एजुकेसन, एउटा शिक्षाको एउटा उज्यालो त तपाईँहरूले छरिरहनु भएको छ होइन, एकदम खुसी लाग्यो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक सर। खास गरी बहुआयामिक व्यक्तित्वका धनी लेखक सर्जक श्री अशोक सिलवालज्यूसँग मेरो प्रत्यक्ष रूपमा यो पहिलो भेटघाट हो।
तर पनि सामाजिक सञ्जाल मार्फत हाम्रो कुरा भइरहेको थियो। र खास गरी यो बुक अप्प दीपो भवको सन्दर्भमा जुन भगवान् गौतम बुद्धको अन्तिम वाणी छ, आफ्नो ज्योति आफै बन, आफ्नो दीप आफै बन भनेर जसरी चाहिँ यो अन्तिम सन्देशलाई मूल भाव बनाएर यो पुस्तक उहाँले प्रकाशन गर्नुभएको छ, यसको भित्री कुराहरू जिस्टमा मात्रै सुन्न पाइएको छ। यसको अध्ययन गरिसकेपछि यसबाट लिने ज्ञानहरू अझै धेरै लिनेछु। यस विद्यालयमा यहाँहरूको जुन उपस्थिति भएको छ, आज दीपकजी एउटा चर्चित रेडियोसँग सम्बन्धित हुनुहुन्छ भने अशोकजी लेखक सर्जक रहनुहुन्छ। यहाँहरू जस्ता बहुआयामिक व्यक्तित्वहरूलाई विद्यालयमा पाउँदा विद्यालयको तर्फबाट र म व्यक्तिगत रूपबाट पनि म धेरै खुसी भएको छु। यसै विद्यालयका पूर्व विद्यार्थी हाल इन्जिनियरिङ अध्ययनरत अनुसूचित ज्ञवालीले आफ्नो भावना व्यक्त गर्न आग्रह गर्दछु।
उहाँको अर्को लेखहरू अनि यता उहाँको रेडियोको प्रोग्राम त मैले पहिल्यैदेखि नै सुनेको थिएँ। आज फिजिकल्ली नै यसरी भेटेर चाहिँ कुरा गर्न पाउँदा मलाई नै एकदम खुसी लागिरहेको छ। त्यति।
यो नयाँ पुस्ताले होइन, यो धेरै शब्द ज्ञान भनेको चाहिँ धेरै शब्दभन्दा पनि थोरै शब्द चाहिँ बढी ज्ञान हो, मौनता चाहिँ सबभन्दा ठुलो ज्ञान हो भन्छ नि।
कस्तो मिठो,
प्रकृतिले सिधै बोल्दैन होइन, तर उसले त हामीसँग हरेक दिन हरेक छिन बोल्छ, हाम्रो प्राण नै प्रकृतिमा छ नि त। यो नयाँ पुस्ताको भाइ, यो स्कुलको प्रडक्ट, इन्जिनियरिङको स्टुडेन्ट होइन, एकदमै खुसी लाग्यो। यो यात्राको बारेमा अघि पनि भनिहालियो। यो यात्रा चाहिँ मेरो अथवा दीपकजीको अथवा मधु सरको मात्रै होइन, भाइको मात्रै होइन, हामी सबैको हो। यो उज्यालोको यात्रा हो, चेतनाको यात्रा हो होइन। अनि तपाईँको यो भुइँसँग लेखनलाई जोड्ने, भुइँको संवेदनासँग लेखनलाई जोड्ने, आफूसँग केही उज्यालो छ भने त्यो पनि प्रसार गर्ने, अनि अरू सबैको उज्यालो लिने, यो खालको यात्रा हो। अनि यो स्कुल मधु सर, अहिले कविता पन्थी म्यामलाई पनि हामीले सम्झिनुपर्छ। उहाँको संयोजनमा सहजीकरणमा हामी यसरी जम्मा भएको छौँ। यो असल मान्छेहरूलाई जोड्दै जोडिँदै भिक्षुहरूलाई, मन्दिरका पुजारीहरू, साधुहरू, सन्तहरू, कवि, लेखक, किसान, तपाईँको मनोकामना मन्दिर तल त्यो केबुल कार एरियामा रातभरि त्यहाँ ग्राहकहरूलाई होटेलसम्म लैजाने, त्यो लय बापत त्यही नै रोजगारी हुने साना भाइ बहिनीहरूदेखि लिएर यस्ता अनेक समाजका अनेक मान्छेहरूलाई जोड्दै, खास गरी भूमिलाई जोड्दै। अनि यो विद्यालयमा आउँदा विद्यार्थीको तर्फबाट उहाँ हुनुहुन्छ, टिचरको तर्फबाट तपाईँ हुनुहुन्छ, सञ्चालकको तर्फबाट। तर विद्यालय यति मात्रै होइन, यहाँ हजारौँ विद्यार्थी जो छन् ती सबैसँग जोडिएको अनुभूति गरेको छु सर। आज शनिबार पर्या भएर मैले नै शनिबार पारेँ यो, नत्र यहाँ धेरै विद्यार्थीहरू हुन्थे। यो विद्यार्थीहरूलाई पनि यो ज्ञानको यात्रामा बुद्धको ज्ञान बोकेर, शिवको ज्ञान बोकेर, आफैभित्रको चेतना बोकेर, धेरै मान्छेहरूको चेतना बोकेर यात्रामा एउटा यात्री हिँडेको छ। त्यो यात्रामा सहयात्रीहरू जोडिएका छन् भनेर सरले विद्यार्थीहरूलाई पनि भनिदिनु भयो भने र भनिदिनुहुन्छ भन्ने विश्वास छ।
अफकोर्स।
कति मिठो। अब हजुर हजुर,
ल यो चाहिँ अब स्कुललाई यो एउटा किताब मैले चाहिँ उपहारकै रूपमा चाहिँ टक्राउन चाहेँ सर।
हस्, thank you. यसै गरी यो मेरो खास गरी बुवाहरूले तम्घासबाट यो साहित्यिक पत्रिका हाम्रो पुरुषार्थ प्रकाशन गर्दै आइरहनु भएको छ। हाम्रो पुरुषार्थ र किरण पुस्तकालय भनेको पनि एकदमै चर्चित पुस्तकालय हो, यहाँहरूलाई अवश्य थाहा होला।
यो त धेरै वर्ष धेरै वर्ष।
हो, म पनि यो यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
आहा ल
यसै गरी दीपक सरलाई पनि। र यस विद्यालयले पनि ज्ञान बाटिका हरेक वर्ष प्रकाशन गर्दै आइरहेको छ र यो वर्षको पनि माघको 19 गते हाम्रो त्यसको माघको 20 गते वार्षिक उत्सवको दिन अनावरण हुन गइरहेको छ, विमोचन हुन गइरहेको छ र पुस्तकको विमोचन भएसँगै म यहाँहरूलाई काठमाडौँसम्म पुर्याउने प्रयास गर्नेछु।
आहा ल कति राम्रो। ल अब हामीले अन्तिममा चाहिँ सत्यम शिवम सुन्दरमलाई एकसाथ स्वर भर्ने अनि लगत्तै अप्प दीपो भव पनि त्यसै गरी संयुक्त रूपमा स्वर भरेर यो भिडियोको अन्त्य गर्नेछ।
हस्, धन्यवाद।
म 1 2 3 भन्छु अनि हामी सत्यम शिवम सुन्दरम र साथसाथै अप्प दीपो भव भन्छौँ। सत्यम,
सत्यम शिवम
1 2 3 भन्ने कि पहिला?
त्यो बिर्सेँ, यो काट्न मिल्छ सर।
ठिक छ।
1 2 3।
सत्यम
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 शिवम
शिवम
शिवम सुन्दरम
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 अप्प
अपो दीप भव।
अप्प दीपो भव।
दीपो भव।